कारागारभित्रका चौकीदार, नाइके र भाइनाकेको नियुक्ति प्रक्रिया तत्कालका लागि स्थगित। अपारदर्शी प्रणाली र आर्थिक लेनदेन रोक्न नयाँ मापदण्ड बनाइँदै। नेपालका 84% भन्दा बढी श्रमिक अनौपचारिक क्षेत्रमा सीमित। काम भए पनि सामाजिक सुरक्षा र न्यूनतम पारिश्रमिक नपाउँदा भविष्य अन्यलमा। हेलो सरकारमा एकै साता झन्डै 7000 गुनासो दर्ता, 2000 भन्दा बढीको समाधान। अबदेखि प्रत्येक शुक्रबार साताभरिका काम सार्वजनिक गरिने। सम्पत्ति जाँचबुझ आयोग विरुद्ध मुद्दाहरू अब संवैधानिक इजलासमा। गम्भीर संवैधानिक प्रश्न समावेश भएको भन्दै प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माद्वारा सर्वोच्चको इजलास तोकियो। सरकारले तोक्यो न्यायपालिका र संवैधानिक निकायका पदाधिकारीहरूको नयाँ तलबमान। प्रधान न्यायाधीशको मासिक 1,12,000 भन्दा बढी कायम। सरकारी कर्मचारीको वैदेशिक भ्रमणमा कडा नियम। अब भ्रमण अघि प्रधानमन्त्री कार्यालयको स्वीकृति अनिवार्य। फर्किएको 5 दिनभित्र सिकाइ सेयर गर्नुपर्ने। मोदी खोलामा आएको बाढीले बगायो 2 फलामे पुल। मन्दिरमा फँसेका 3 जनाको उद्धार। घान्द्रुक जाने सडक पूर्ण रूपमा अवरुद्ध। मासिक 10,500 टन एलपी ग्यास आयात बढाउन नेपालको भारतलाई आग्रह। 3 महिनाका लागि 60,000 टन ग्यास पुर्याउन पत्र पठाइयो। जेनजी र सरकार बीचको सम्झौताको वैधानिकतामा प्रश्न नगर्न कानुन मन्त्री सोभिता गौतमको आग्रह। आन्दोलनकारीमाथिको मुद्दा फिर्ता प्रक्रिया अघि बढाउने प्रतिबद्धता। काठमाडौँ विश्वविद्यालयको उपकुलपतिमा प्राध्यापक विवेक बराल नियुक्त। केयुकै पूर्व विद्यार्थी पहिलो पटक पुगे विश्वविद्यालय सर्वोच्च पदमा। सांसद खगेन्द्र सुनारको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मी संगठनहरूको कडा आपत्ति। सुरक्षा निकायको गरिमामा आँच नपुर्याउन चेतावनी। एसिसी प्रिमियर कपको तयारीका लागि नेपाली क्रिकेट टोली बेङ्गलोर प्रस्थान। कप्तान सन्दीप लामिछाने र प्रशिक्षक स्टुअर्ट लद्वारा एसिया कपमा छनौट हुने दावी। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल साउन 30 गते शनिबार, तदनुसार 15 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। सरकारले देशैभरका कारागारभित्र हुने चौकीदार, नाइके र वाई नाइकेको नियुक्ति प्रक्रिया तत्कालका लागि स्थगित गरेको छ। कारागारभित्र हुने आर्थिक लेनदेन र अपारदर्शी प्रणालीलाई व्यवस्थित बनाउन गृहमन्त्री सुदन गुरुङले यो प्रक्रिया रोक्ने निर्णय गरेका हुन्। प्रतिनिधि सभा अन्तर्गतको कानुन, न्याय तथा मानवाधिकार समितिको बैठकमा गृहमन्त्री गुरुङले कारागारभित्र हुने आर्थिक असुली र सेटिङ रोक्न नियुक्ति प्रक्रिया स्थगित गरिएको जानकारी दिएका छन्। कतिपय मानिसहरू कारागारलाई कमाउने थलो बनाएर बाहिरभन्दा भित्रै पैसा कमाउन जाने माइन्डसेटमा रहने गरेकाले त्यस्तो कदम चालिएको उनले बताए। बैठकमा विभिन्न राजनीतिक दलका सांसदहरूले नाइके र चौकीदार पदमा अस्पष्ट मापदण्ड हुँदा आर्थिक लेनदेन र सेटिङका आधारमा पद बाँडफाँड हुने गरेको भन्दै सरकारको ध्यान आकर्षण गराएका थिए। गृहमन्त्री गुरुङका अनुसार अब चौकीदार र नाइके नियुक्तिका लागि पारदर्शी प्रक्रिया अपनाइनेछ। इच्छुक कैदीबन्दीहरूबाट व्यक्तिगत विवरण अर्थात् बायोडाटा सहित आवेदन माग गरिने र योग्य 3 जना मध्येबाट सर्वोत्कृष्ट एकजनालाई छनौट गर्ने गरी नयाँ मापदण्ड तयार गरिँदैछ। हाल देशभरका कारागारमा 19,000 क्षमता रहेकोमा करिब 28,000 कैदीबन्दी रहेका छन्। क्षमताभन्दा बढी कैदीबन्दीका कारण सिर्जित समस्या समाधानका लागि भौतिक पूर्वाधार विकास र नयाँ कारागार निर्माणको विस्तृत योजना प्रतिवेदन DPR समेत तयार भइरहेको गृह मन्त्रालयले जनाएको छ। नेपालको श्रम बजारमा संलग्न कुल श्रमिकमध्ये 84.6% अर्थात् करिब 44 लाखभन्दा बढी श्रमिक अझै पनि अनौपचारिक क्षेत्रमा काम गर्न बाध्य भएका छन्। रोजगारी भए पनि सामाजिक सुरक्षा, न्यूनतम पारिश्रमिक र श्रम अधिकार नहुँदा उनीहरूको जीवन सङ्घर्षमै बितिरहेको छ। श्रम सर्वेक्षण अनुसार अनौपचारिक क्षेत्रको सबैभन्दा ठूलो हिस्सा कृषि, निर्माण, खुद्रा व्यापार र यातायात क्षेत्रले ओगटेको छ। श्रम ऐनले सबै श्रमिकलाई समेटे पनि रोजगारदाताहरूले यसको कार्यान्वयन नगर्दा र साना व्यवसायीहरू कर प्रणालीमा दर्ता नहुँदा ठूलो श्रम शक्ति अनौपचारिक प्रणालीमै खुम्चिन पुगेको छ। सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक मासिक 19,550 रुपैयाँ निर्धारण गरे पनि अधिकांश अनौपचारिक श्रमिकले यो सुविधा पाउन सकेका छैनन्। त्यस्तै सामाजिक सुरक्षा कोषमा 6,93,000 भन्दा बढी श्रमिक आबद्ध भइसक्दा अनौपचारिक क्षेत्रका जम्मा 915 जना श्रमिक र 932 जना स्वरोजगार व्यक्ति मात्रै जोडिएका छन्। दक्ष सिप र उच्च शिक्षा हासिल गरेका युवाहरूले समेत आफ्नो क्षमता अनुसारको रोजगारी नपाउँदा श्रम क्षेत्रमा निराशा बढेको विज्ञहरू बताउँछन्। अनौपचारिक श्रम बजारलाई औपचारिकीकरण गर्न श्रम मन्त्रालयले 5 वर्षे रणनीतिक योजना पारित गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन। नेपाल र अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO बीच श्रम बजारलाई अनौपचारिकरण गर्ने सहमति भए अनुसार निष्पक्ष कानुन, गिग श्रमिक सम्बन्धी व्यवस्था र सामाजिक सुरक्षाको पहुँच तत्काल बढाउनु पर्ने आवश्यकता देखिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय अन्तर्गत सञ्चालित हेलो सरकारमा एक साताको अवधिमा 6600 भन्दा बढी जनगुनासो दर्ता भएका छन्। फोन र डिजिटल पोर्टल मार्फत आएका यी गुनासोमध्ये 2000 भन्दा बढीको समाधान भइसकेको छ। प्रधानमन्त्री कार्यालयले साताभर सम्पादन गरेका कामहरूको विवरण सार्वजनिक गर्ने क्रममा हेलो सरकारमा प्राप्त गुनासा र तिनको फर्स्यौटको अवस्थाबारे जानकारी गराएको हो। कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार एक सातामा पोर्टल मार्फत 3496 र फोन मार्फत 3110वटा कल उठाइएको छ। पोर्टल मार्फत प्राप्त भएका गुनासामध्ये हालसम्म 2021वटाको समाधान भइसकेको छ भने 981वटा फर्स्यौट प्रक्रियामा रहेका छन्। त्यस्तै 2225 गुनासा सम्बोधनका लागि सम्बन्धित सरकारी निकायहरूमा पठाइएको र 10वटा अयोग्य गुनासा रद्द गरिएको कार्यालयले जनाएको छ। नागरिकका गुनासा तथा समस्यालाई छिटो छरितो रूपमा सम्बोधन गर्ने लक्ष्य राखेको हेलो सरकारले पछिल्लो समय आफ्नो सेवालाई थप सक्रिय बनाएको छ। यसैबीच सरकारी काम कारबाहीमा पारदर्शिता र जवाफदेहिता बढाउन प्रधानमन्त्री कार्यालयले अबदेखि प्रत्येक शुक्रबार साताभरि सम्पादन भएका कामहरूको विवरण नियमित रूपमा सार्वजनिक गर्ने निर्णय समेत गरेको छ। सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोग विरुद्ध परेका 6वटा निवेदनहरूलाई संवैधानिक इजलासबाट टुङ्गो लगाउने निर्णय गरेको छ। गम्भीर संवैधानिक प्रश्न समावेश भएको भन्दै प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माले संविधानको धारा 137 को उपधारा 3 बमोजिम मुद्दाहरूलाई संवैधानिक इजलासमा पठाएका हुन्। पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको नेतृत्वमा गठित सम्पत्ति छानबिन आयोगको संवैधानिकतामाथि प्रश्न उठाउँदै अधिवक्ता डाक्टर प्रेमराज सिलवाल, पूर्व न्यायाधीश फोरमसहित विभिन्न पक्षले सर्वोच्चमा रिट दर्ता गराएका थिए। यसअघि सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गर्दै आयोगका काम कारबाही रोकेका कारण एक महिनादेखि आयोगका काम कारबाही प्रभावित बनेका छन्। यसअघि संयुक्त इजलासले मुद्दालाई पूर्ण इजलासमा पठाउन आदेश दिएको भए पनि प्रधान न्यायाधीशको नयाँ निर्णयसँगै अब यो मुद्दाको सुनवाई प्रधान न्यायाधीश डाक्टर मनोज कुमार शर्माकै नेतृत्वमा बन्ने 5 सदस्यीय संवैधानिक इजलासले गर्नेछ। सर्वोच्चले यो मुद्दामा गम्भीर कानुनी प्रश्न रहेको भन्दै नेपाल बार र सर्वोच्च बारसँग एमिकस क्युरी अर्थात् अदालतका सहयोगी समेत माग गरिसकेको छ। जसअनुसार बारले वरिष्ठ अधिवक्ताहरू बद्रीबहादुर कार्की, टीकाराम भट्टराई, डाक्टर दिनमणि पोखरेल र अधिवक्ता रमन कर्णलाई मनोनयन गरिसकेका छन्। सरकारले उच्च पदस्थहरूको सम्पत्ति जाँचबुझ गर्न आयोग गठन गरे पनि कानुनी विवादका कारण मुद्दा अदालतमा अल्झिँदा आयोगका पदाधिकारी र कर्मचारी हाल कामविहीन बनेका छन्। अब संवैधानिक इजलासले गर्ने निर्णय नै आयोगको भविष्य हुनेछ। सरकारले न्यायपालिका र संवैधानिक निकायका पदाधिकारीहरूको नयाँ तलबमान राजपत्रमा प्रकाशित गरी सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले तोकेको नयाँ तलबमान गत साउन 1 गतेदेखि नै लागू हुने गरी कायम गरिएको छ। नयाँ व्यवस्था अनुसार सर्वोच्च अदालतका प्रधान न्यायाधीशको मासिक तलब 1,12,522 रुपैयाँ पुगेको छ। त्यस्तै सर्वोच्चका न्यायाधीशहरू, न्याय परिषदका सदस्यहरू र महान्यायाधिवक्ताको मासिक तलब 93,547 रुपैयाँ तोकिएको छ। उच्च अदालतका मुख्य न्यायाधीशको तलब 90,640 रुपैयाँ र उच्च अदालतका न्यायाधीशहरूको तलब 84,590 रुपैयाँ पुगेको छ। यसैगरी जिल्ला न्यायाधीशहरूले अब मासिक 77,110 रुपैयाँ तलब पाउनेछन्। सरकारले अख्तियार लगायतका संवैधानिक निकायका प्रमुखहरूको तलब सर्वोच्च अदालतका न्यायाधीश सरह अर्थात् 93,547 रुपैयाँ कायम गरेको छ भने अन्य पदाधिकारीहरूको तलब 85,426 रुपैयाँ तोकेको छ। यसैबीच सङ्घीय संसदका महासचिवको तलब 84,932 रुपैयाँ रहेको र सचिवहरूको तलब 79,290 रुपैयाँ पुगेको छ। पारिश्रमिक बाहेक न्यायाधीश तथा संवैधानिक पदाधिकारीहरूले ऐन अनुसार आवास, सवारी, इन्धन, बिजुली र सञ्चारसहितका थप सुविधाहरू समेत प्राप्त गर्नेछन्। निजामती तथा सरकारी कर्मचारीहरूले वैदेशिक भ्रमणमा जानुअघि अब अनिवार्य रूपमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट पूर्व स्वीकृति लिनुपर्ने भएको छ। वैदेशिक भ्रमणलाई व्यवस्थित र मितव्ययी बनाउन सरकारले नयाँ मापदण्ड लागू गर्दै कार्यान्वयनमा कडाई गरेको हो।
प्रधानमन्त्री कार्यालयले सबै मन्त्रालय, आयोग तथा सरकारी निकायहरूलाई परिपत्र गर्दै कर्मचारी मनोनयन गर्नु अघि नै पूर्व स्वीकृति लिन निर्देशन दिएको छ। पूर्व स्वीकृति बिना गरिने कुनै पनि वैदेशिक भ्रमण र मनोनयनलाई पूर्ण रूपमा रोक्न यो कदम चालिएको हो। यसैबीच वैदेशिक भ्रमणबाट प्राप्त सिकाइलाई सरकारी संयन्त्रभित्रै संस्थागत रूपमा सदुपयोग गराउन समेत नयाँ नियम बनाइएको छ। अध्ययन, तालिम, बैठक, गोष्ठी वा सम्मेलनमा सहभागी भएर फर्किएका कर्मचारीहरूले आफूले हासिल गरेको ज्ञान, सिप र अन्य कर्मचारीहरूमाझ अनिवार्य रूपमा आदान प्रदान गर्नुपर्नेछ। नयाँ मापदण्ड अनुसार वैदेशिक भ्रमण सकेर कार्यालयमा हाजिर भएको 5 दिनभित्र सम्बन्धित कर्मचारीले आफ्नो निकायका सहकर्मीहरूबीच सिकाइ र अनुभव सेयर गरिसक्नुपर्नेछ। वैदेशिक भ्रमणलाई पूर्व स्वीकृतिको दायरामा ल्याउने र फर्किएपछि प्राप्त ज्ञानको अनिवार्य सेयरिङ गराउने यो नयाँ व्यवस्थाले अनावश्यक वैदेशिक भ्रमण नियन्त्रण हुनुका साथै भ्रमणको उद्देश्य र प्रतिफल पारदर्शी हुने अपेक्षा गरिएको छ। अविरल वर्षापछि मोदी खोलामा आएको बाढीले पर्वत र कास्की जोड्ने दुईवटा फलामे पुल बगाएको छ। बाढीका कारण माता अन्नपूर्ण मन्दिरमा फँसेका 3 जनाको सकुशल उद्धार भएको छ भने प्रसिद्ध पर्यटकीय क्षेत्र घान्द्रुक जाने सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। शुक्रबार राति आएको भीषण बाढीले कास्कीको अन्नपूर्ण गाउँपालिका 6 हाइजुङ र पर्वतको मोदी गाउँपालिका 1 देउपुर जोड्ने फलामे पुलहरू बगाएको हो। बाढीले खोलाको बीचमा रहेको माता अन्नपूर्ण मन्दिर जोड्ने कास्की र पर्वत दुवैतर्फका पुलहरू बगाएपछि मानिसहरूको आवत जावत ठप्प बनेको छ। बाढीका कारण मन्दिरको केही भाग समेत क्षति पुगेको छ। मन्दिरमै फँसेका मन्दिरका पुजारी 52 वर्षीय निर्माण गिरी, 28 वर्षीय प्रदीप ढकाल र 30 वर्षीय रेवत सिंहको सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोलीले डोरीको सहायताले सकुशल उद्धार गरेको छ। बाढीका कारण मानिसहरू आवत जावतका लागि घुमाउरो बाटो प्रयोग गर्न बाध्य भएका छन्। यस्तै मोदी खोलाको तीव्र कटानका कारण नयाँ पुल बिरेठाटी घान्द्रुक सडक खण्ड पूर्ण रूपमा अवरुद्ध बनेको छ। सडक कटानका कारण बिरेठाटी बजार समेत बाढीको उच्च जोखिममा परेको छ। स्थानीय प्रशासनले तटीय क्षेत्रका बासिन्दालाई उच्च सतर्कता अपनाउन आग्रह गरेको छ। नेपाल सरकारले ग्यास आपूर्ति सहज बनाउन भारतसँग थप 10,500 टन एलपी ग्यास आयात बढाइदिन आग्रह गरेको छ। बजारमा माग बढेपछि ग्यासको अभाव हुन नदिन आगामी 3 महिनाका लागि ग्यास आयात बढाउन भारतलाई आग्रह गरिएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, जिल्ला प्रशासन कार्यालय, नेपाल आयल निगम र ग्यास उद्योग सङ्घले आयोजना गरेको संयुक्त पत्रकार सम्मेलनमा उक्त जानकारी दिइएको हो। मन्त्रालयका प्रवक्ता नेत्र सुवेदीका अनुसार परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई ग्यासको कोटा बढाउन पत्र पठाइसकिएको छ। नेपाल आयल निगमले हाल भारतबाट मासिक 49,500 टन ग्यास आपूर्ति गर्दै आएको छ। अब यसलाई बढाएर मासिक 60,000 टन पुर्याउन अनुरोध गरिएको छ। चाडपर्व र चिसो मौसम नजिकिँदै गर्दा अन्य समयको तुलनामा ग्यासको माग 10 देखि 15% सम्म बढेको ग्यास उद्योगीहरूले बताएका छन्। भारतीय पक्षबाट ग्यास आयात र वितरण साबिकै अवस्थामा रहे पनि बजारमा ग्यासको माग ह्वात्तै बढ्दा केही असहज परिस्थिति सिर्जना भएको सरोकारवालाहरूले बताएका छन्। यसैबीच नेपाल ऐल निगमका कार्यकारी निर्देशक नागेन्द्र शाहले 1-2% उपभोक्ताले ग्यास नपाएको हुन सक्ने स्वीकार गर्दै उपभोक्ताहरूलाई आवश्यकताभन्दा बढी सिलिन्डर सञ्चित नगर्न आग्रह गरेका छन्। कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जेनजी र सरकारबीच भएको राजनीतिक सम्झौता कार्यान्वयनमा राज्य गम्भीर हुनुपर्ने बताएकी छन्। संविधान जोगाउन र मुलुकलाई शान्तिपूर्ण बाटोमा ल्याउन गरिएको सम्झौताको वैधानिकतामाथि प्रश्न नगर्न उनले आग्रह गरेकी छन्। संसदीय समितिको बैठकमा बोल्दै कानुन मन्त्री गौतमले 2082 मङ्सिर 25मा भएको सम्झौतालाई सामान्य कागजी सम्झौता मानेर पन्छिन नहुने बताएकी छन्। राजनीतिक दल, कर्मचारी तन्त्र र राज्यका सबै संयन्त्रले यस सम्झौतालाई अङ्गीकार गर्नुपर्ने र राज्यले आफ्नो प्रतिबद्धता तोड्न नहुने उनको भनाइ छ। समिति बैठकमा सांसदहरूले जेनजी आन्दोलनमा सहभागीहरूलाई अझै पनि मुद्दा लगाएर कारागारमा राखिएको भन्दै असन्तुष्टि जनाएका थिए। यस विषयमा स्पष्ट पार्दै मन्त्री गौतमले आन्दोलनमा सहभागी निर्दोष व्यक्तिहरूमाथिको मुद्दा फिर्ता लिन गृह मन्त्रालय अन्तर्गत समिति बनेर अध्ययन भइरहेको जानकारी दिएकी छन्। यसैबीच गृहमन्त्री सुदन गुरुङले पनि आन्दोलनमा लागेकै आधारमा कसैलाई पूर्वाग्रह राखेर दुःख नदिने स्पष्ट पारेका छन्। आन्दोलनमा सहभागी भएका निर्दोष व्यक्तिहरूका विरुद्धका मुद्दा फिर्ता लिने प्रक्रिया चलिरहे पनि आन्दोलनको बहानामा जघन्य वा आपराधिक कार्य गर्नेलाई भने कुनै छुट नदिने गृहमन्त्रीले बताएका छन्। सरकारले आन्दोलनकारीका जायज माग सम्बोधन गर्दै मुलुकलाई पुनः द्वन्द्वमा जान नदिने प्रतिबद्धता जनाएको छ।
काठमाडौँ विश्वविद्यालय केयुको उपकुलपति पदमा प्राध्यापक विवेक बराल नियुक्त भएका छन्। प्रधानमन्त्री तथा विश्वविद्यालयका कुलपति बालेन्द्र शाहले शुक्रबार बराललाई उपकुलपतिमा नियुक्त गरेका हुन्। शिक्षा मन्त्री तथा सहकुलपति सस्मित पोखरेलको संयोजकत्वमा गठित सिफारिस समितिले खुल्ला प्रतिस्पर्धाबाट 35 जना आवेदकमध्ये 3 जनाको नाम सिफारिस गरेको थियो, जसमध्येबाट प्राध्यापक बराललाई उपकुलपतिमा चयन गरिएको हो। सन् 1999मै केयुमै मेकानिकल इन्जिनियरिङ अध्ययन गरेका बराल सोही विश्वविद्यालयबाट पढेर सर्वोच्च पद उपकुलपतिमा पुग्ने पहिलो व्यक्ति बनेका छन्। उनले जापानको टोकियो विश्वविद्यालयबाट स्नातकोत्तर र न्युजिल्यान्डको अकल्यान्ड विश्वविद्यालयबाट विद्यावारिधि गरेका छन्। सन् 2004मा सहायक प्राध्यापकका रूपमा केयु छिरेका बराल सन् 2018देखि प्राध्यापकका रूपमा कार्यरत थिए। प्राध्यापनसँगै इन्धन, ऊर्जा र वातावरणीय प्रदूषणका क्षेत्रमा अनुसन्धानरत बरालसँग लामो अनुभव रहेको छ। तत्कालीन उपकुलपति अच्युत वाग्ले पदमुक्त भएपछि रिक्त रहेको यो पदमा नयाँ नेतृत्व आएसँगै काठमाडौँ विश्वविद्यालयले नयाँ गति लिने अपेक्षा गरिएको छ। सार्वजनिक लेखा समितिको बैठकमा सत्तारूढ दल रासोपाका सांसद खगेन्द्र सुनारले दिएको अभिव्यक्तिप्रति पूर्व सुरक्षाकर्मीका विभिन्न सङ्गठनहरूले गम्भीर ध्यानाकर्षण गराएका छन्। उनीहरूले सांसद सुनारको अभिव्यक्ति अमर्यादित, तथ्यहीन र पूर्वाग्रहपूर्ण रहेको भन्दै कडा आपत्ति जनाएका छन्। नेपाल पूर्व प्रहरी सङ्गठन, पूर्व प्रहरी कर्मचारी परिषद, पूर्व सशस्त्र प्रहरी सङ्घ र सुरक्षा तथा न्याय अध्ययन केन्द्रले संयुक्त रूपमा विज्ञप्ति जारी गर्दै सांसद सुनारको भनाइप्रति असन्तुष्टि व्यक्त गरेका हुन्। गत साउन 27 गते लेखा समितिको बैठकमा निर्वाचन प्रहरीको पोसाक खरिद सम्बन्धी छलफलका क्रममा गृह सचिव र प्रहरी प्रमुखको उपस्थितिमा सांसद सुनारले धारणा राखेका थिए। पूर्व सुरक्षाकर्मी सङ्गठनहरूले उक्त अभिव्यक्तिको भाषा र प्रस्तुतिले संसदीय मर्यादा तथा पदीय गरिमाको सीमा अतिक्रमण गरेको टिप्पणी गरेका छन्। विज्ञप्तिमा संसदीय समितिलाई सरकारी निकायको खरिद प्रक्रियामाथि प्रश्न उठाउने पूर्ण अधिकार भएको र प्रहरी निकाय पनि कानुनभन्दा माथि नरहेको स्वीकार गरिएको छ। तर तथ्यका आधारमा प्रश्न उठाउनु र राष्ट्र सेवामा समर्पित संस्थाको गरिमामाथि अमर्यादित टिप्पणी गर्नु फरक विषयको भएको उनीहरूको भनाइ छ। सुरक्षा निकायहरू कमान्ड एन्ड कन्ट्रोलमा सञ्चालन हुने भएकाले तिनको नेतृत्व र मनोबलमा असर पर्दा राष्ट्रिय सुरक्षामै प्रतिकूल प्रभाव पर्न सक्ने चेतावनी उनीहरूले दिएका छन्। सार्वजनिक खरिदमा कमजोरी देखिए कानुन बमोजिम छानबिन हुनुपर्ने तर त्यसलाई व्यक्तिगत आक्षेपको माध्यम बनाउन नहुने सङ्गठनहरूले स्पष्ट पारेका छन्। एसिसी प्रिमियर कप क्रिकेटको तयारीका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली शुक्रबार भारतको बेङ्गलोर प्रस्थान गर्दैछ। बेङ्गलोरमा 10 दिनको क्याम्प र 2वटा अभ्यास खेलपछि नेपाली टोली प्रतियोगिताका लागि मलेसिया जानेछ। टोलीको विदाई कार्यक्रममा मुख्य प्रशिक्षक स्टुअर्ट लले नेदरल्यान्ड्स भ्रमणका क्रममा देखिएका कमजोरीहरू बेङ्गलोर क्याम्पमा सुधार गर्ने बताएका छन्। मलेसियाको पिच लो एन्ड स्लो हुने भएकाले नेपाली स्पिनरहरूलाई फाइदा पुग्ने र अनुभवी खेलाडी सहितको बलियो टोली मैदानमा उतार्ने उनको भनाइ छ। यस्तै पुनरागमन गरेका कप्तान सन्दीप लामिछानेले पूर्व कप्तान रोहित पौडेलले छोडेको विरासतलाई अगाडि बढाउँदै ट्रफी जितेर एसिया कपमा छनौट हुने लक्ष्य रहेको बताएका छन्। भारत र मलेसियाको तयारी क्याम्पले प्रतियोगिताका लागि राम्रो आधार तयार पार्ने विश्वास सन्दीपले व्यक्त गरेका छन्। पारस खड्काले 2027-28को विश्वकपलाई लक्षित गरी कप्तानीमा परिवर्तन गरिएको स्पष्ट पार्दै यो निर्णय समयको माग भएको बताएका छन्। नेपाल रहेको समूह एमा हङकङ, मलेसिया, बहराइन र साउदी अरेबिया रहेका छन्। नेपालले भदौ 15 गते बहराइनसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सन् 2027को एसिया कपमा छनौट हुन नेपालले यस प्रतियोगिताको शीर्ष 3 टोलीभित्र पुग्नुपर्नेछ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है। तपाईँको समय शुभ रहोस्। नमस्ते।